Hello and namaste everyone. Welcome to part 2 of our question answer series. Question answer series को यो पार्ट 2 मा तपाईहरुलाई स्वागत छ। यो पार्टमा हामीले सिक्नेछौँ वेयरबाट सोध्न सकिने जति सबै प्रकारका प्रश्न र ती प्रश्नहरूलाई कुन कुन तरिकाबाट उत्तर दिने त्यसको बारेमा। योभन्दा अगाडि पार्ट 1 मा हामीले वाटबाट सोध्न सकिने सबै प्रकारका प्रश्नहरू र ती प्रश्नहरूको कुन कुन तरिकाले जवाफ दिने त्यसको बारेमा सिकेका थियौँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिनेछु, त्यहाँबाट हेर्नुहोला है त। यो सिरिजमा अहिले भएका भिडियो र आउनेवाला भिडियोहरूमा हामीले इङ्ग्लिसमा कुराकानी गर्दा सोध्न सकिने सबै क्वेसनहरूलाई कभर गर्नेछौँ र मलाई विश्वास छ तपाईहरूले यो क्वेसन एन्सरको सिरिज कम्प्लिट गरिसकेपछि कसैलाई अङ्ग्रेजीमा प्रश्न सोध्न र कसैले सोधेको प्रश्नको उत्तर दिन सक्नुहुनेछ। आजको भिडियोमा मैले तपाईहरूलाई वेयरबाट सोध्न सकिने सबै क्वेसनहरूलाई धेरै ठाउँबाट खोजेर ल्याएको छु। यी क्वेसनहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण छन् इङ्ग्लिसमा कुराकानी गर्नको लागि। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र नजानेका क्वेसन एन्सरलाई कपीमा टिप्नुहोला र आजैदेखि कसैसँग इङ्ग्लिसमा क्वेसन पनि सोध्न सुरु गर्नुहोला है त। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् सुरु गरौँ इङ्ग्लिसमा क्वेसन सोध्न र त्यसको एन्सर दिन। वेयरबाट सोध्न सकिने प्रश्न र तिनीहरूको एन्सरलाई सुरु गर्नुभन्दा पहिला म तपाईँलाई थोरै वेयरको बारेमा भन्छु अनि त्यसपछि हामी वान बाई वान वेयरका क्वेसनहरूलाई हेरौँला है त। वेयर भनेको नेपालीमा कहाँ, वेयरलाई नेपालीमा कहाँ भनिन्छ र कुनै पनि प्रश्न कहाँ भनेर आउँछ भने त्यति बेला चाहिँ हामीले वेयर लाउँछौँ है त। तिम्रो घर कहाँ हो, तिम्रो स्कुल कहाँ हो, यस्ता कहाँ भनेर आउने प्रश्नहरूमा हामीले वेयर लाउँछौँ र हामीले वेयरलाई कुनै ठाउँ वा स्थानको बारेमा सोध्नको लागि प्रयोग गर्छौँ। अब हामी यसलाई कसरी प्रयोग गर्न सक्छौँ त्यसको बारेमा वान बाई वान क्वेसन र त्यसको एन्सर कसरी दिने त्यसको बारेमा हेरौँ है त। हाम्रो पहिलो क्वेसन छ, तिमी कहाँबाट हौ अथवा तिमी कहाँबाट हो। तपाईको कोही नचिनेको मान्छेसँग भेट भयो अनि तपाईले चाहिँ तपाई कहाँबाट हो हैन अथवा तिमी कहाँबाट हो भनेर सोध्नको लागि वेयर are you from भन्न सक्नुहुन्छ। Where are you from, where are you from भनेको तिमी कहाँबाट हौ अथवा तपाई कहाँबाट हुनुहुन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am from, तपाई कहाँबाट हो, I am from Nepal. यदि तपाई कुनै नेपालभन्दा बाहिरको मान्छेसँग कुरा गर्दै हुनुहुन्छ अथवा तपाई विदेशमा कोहीसँग कुरा गर्दै हुनुहुन्छ अथवा तपाई कुनै अमेरिकन अथवा कुनै विदेशीसँग कुरा गर्दै हुनुहुन्छ भने I am from Nepal भन्न सक्नुहुन्छ, म नेपालबाट हो। तर तपाई चाहिँ नेपालमै भएको मान्छे हैन, नेपालमै कोहीसँग कुरा गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो जिल्ला भन्न सक्नुहुन्छ। I am from Kathmandu, I am from Dharan, I am from Pokhara, यसरी भन्न सक्नुहुन्छ। र तपाईहरू कहाँबाट हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। मलाई थाहा हुनेछ कि तपाई कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ। र वेयर are you भनेको चाहिँ तिमी कहाँबाट हो अथवा तपाई कहाँबाट हुनुहुन्छ र I am from Nepal भनेको म नेपालबाट हुँ। अर्को क्वेसन छ, तिमी कहाँ बस्छौ। तपाईले चाहिँ कोही मान्छेलाई तिमी कहाँ बस्छौ भनेर सोध्नु पर्यो भने वेयर do you live भन्न सक्नुहुन्छ। Where do you live, where do you live भनेको तिमी कहाँ बस्छौ अथवा तपाई कहाँ बस्नुहुन्छ। यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I live in, तपाई कहाँ बस्नुहुन्छ, I live in Kathmandu. यदि तपाई चाहिँ काठमाडौँमा बस्नुहुन्छ भने I live in Kathmandu भन्न सक्नुहुन्छ। यदि तपाई पोखरामा बस्नुहुन्छ भने I live in Pokhara भन्न सक्नुहुन्छ। तपाईले कसैलाई वेयर are you from भन्नुभयो हैन, अनि त्यसपछि उसले चाहिँ I am from Nepal भन्यो हैन, अनि त्यसपछि तपाईले चाहिँ वेयर do you live हैन, नेपालको कुन ठाउँमा बस्छौ हैन, where do you live in Nepal पनि भन्न सक्नुहुन्छ। नेपालको कुन ठाउँमा बस्छौ, where do you live, where do you live भनेको त्यो देशको कुन ठाउँमा हैन। त्यसपछि तपाईले चाहिँ त्यसको एन्सर चाहिँ I live in तपाई बसेको ठाउँ, I live in Kathmandu. तपाई काठमाडौँमा बस्नुहुन्छ भने म काठमाडौँमा बस्छु। वेयर do you live भनेको तिमी कहाँ बस्छौ र I live in Kathmandu भनेको म काठमाडौँमा बस्छु। अर्को छ ऊ कहाँ बस्छ। तपाईले सोध्ने मान्छेसँग चाहिँ कोही एउटा अर्को मान्छे आएको छ अनि त्यसपछि तपाईले चाहिँ ऊ कहाँ बस्छ अथवा उहाँ कहाँ बस्नुहुन्छ भनेर सोध्नको लागि चाहिँ where does he live भन्न सक्नुहुन्छ। Where does he live भनेको ऊ कहाँ बस्छ। यो डु कति बेला युज गर्ने, डज कति बेला युज गर्ने, यदि तपाईले त्यसको बारेमा थाहा छैन भने तपाईले यसै च्यानलमा गएर यसको बारेमा हेर्न सक्नुहुन्छ है त। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, he lives in, त्यो मान्छे कहाँ बस्छ त्यसको ठेगाना लेख्ने है त। He lives in Biratnagar, ऊ विराटनगरमा बस्छ भने he lives in Biratnagar भनेर भन्ने, ऊ विराटनगरमा बस्छ है त। अर्को छ तिम्रो जन्मस्थान कहाँ हो। तपाईले चाहिँ तिमी जन्मेको कहाँ हो हैन, तिम्रो जन्मस्थान कहाँ हो भनेर सोध्नको लागि where is your birth place भन्न सक्नुहुन्छ। बर्थ प्लेस भनेको जन्मस्थान है त। Where is your birth place. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my birth place is, तपाईको जन्मस्थान। My birth place is Chitwan, मेरो जन्मस्थान चितवन हो भने my birth place is Chitwan, मेरो जन्मस्थान चितवन हो भनेर दिन सक्छौँ है त। अर्को छ तिमी कहाँ जाँदैछौ। कोही मान्छे कतै जाँदैछ अनि त्यसपछि तपाईले चाहिँ तिमी कहाँ जाँदैछौ भनेर सोध्नको लागि where are you going, where are you going, तिमी कहाँ जाँदैछौ भनेर सोध्न सक्नुहुन्छ। र यसको एन्सर यसरी दिन सक्छौँ, I am going to, तपाई कहाँ जाँदै हुनुहुन्छ। I am going to school, म स्कुल जाँदैछु। म स्कुल जाँदैछु भने I am going to school भन्न सक्छु। म मार्केटमा सामान लिन जाँदैछु भने I am going to the market भन्न सक्छु। अर्को छ तिम्रो स्कुल कहाँ छ। कसैलाई चाहिँ तिम्रो स्कुल कहाँ छ भनेर सोध्नको लागि हामीले वेयर is your school भन्न सक्छौँ। Where is your school. यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my school is in, तपाईको स्कुल कहाँ छ त्यसको ठेगाना लेख्ने है त। My school is in Bhaktapur, मेरो स्कुलको ठेगाना चाहिँ भक्तपुर भएको हुनाले my school is in Bhaktapur, मेरो स्कुल भक्तपुरमा छ। र तपाईले यसको एन्सर यसरी पनि दिन सक्नुहुन्छ, my school is about 3 kilometers from here. यदि तपाईको स्कुल यहाँबाट करिब 3 किलोमिटर टाढा छ भने तपाईले my school is about 3 kilometers from here भन्न सक्नुहुन्छ। मेरो स्कुल यहाँबाट करिब 3 किलोमिटर टाढा छ। अर्को छ तिम्रा आमा बुवा कहाँ बस्नुहुन्छ। तपाईले कसैलाई तिम्रो आमा बुवा कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने वेयर are your parents भनेर सोध्न सक्नुहुन्छ। Where are your parents. र यसको जवाफ हामीले यसरी दिन सक्छौँ, they are at home, उहाँहरू घरमै हुनुहुन्छ। तपाईको आमा बुवाहरू घरमै हुनुहुन्छ भने तपाईले they are at home भन्न सक्नुहुन्छ अथवा तपाईले चाहिँ my parents are at home भन्न सक्नुहुन्छ। यदि तपाईको आमा बुवा काठमाडौँमा बस्नुहुन्छ भने my parents are in Kathmandu भन्न सक्नुहुन्छ। यदि तपाईको आमा बुवा अमेरिका बस्नुहुन्छ भने my parents are in America भनेर भन्न सक्नुहुन्छ। र यो प्यारेन्ट्सलाई चाहिँ आमा बुवा अथवा अभिभावक पनि भन्छन् है त। प्यारेन्ट्स भनेको आमा बुवा अथवा अभिभावकहरू। अर्को छ तिम्रो बुवा कहाँ हुनुहुन्छ। अघि हामीले प्यारेन्ट्स अथवा आमा बुवाको बारेमा सोध्नको लागि वेयर is your parents भनेर सोधेका थियौँ हैन। अहिले चाहिँ हामीले तिम्रो बुवा कहाँ हुनुहुन्छ, बुवाको बारेमा मात्र सोध्नु पर्यो भने वेयर is your father भनेर सोध्न सक्छौँ। Where is your father. हामीले यसको जवाफ यसरी दिन सक्छौँ, he is at work, उहाँ अफिसमा हुनुहुन्छ। He is at work. यसलाई तपाईले यसरी पनि भन्न सक्नुहुन्छ, my father is at work भनेर भन्न सक्नुहुन्छ। उहाँ अफिसमा हुनुहुन्छ। यदि उहाँ घरमा हुनुहुन्छ भने he is at home भन्न सक्नुहुन्छ है त। अर्को छ तिम्रो बुवाको अफिस कहाँ छ भनेर सोध्नको लागि where is your father's office भनेर सोध्न सक्छौँ। Where is your father's office. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my father's office is in New Road. My father's office is in New Road. यदि तपाईँको बुवाको अफिस न्यु रोडमा छ भने तपाईँले my father's office is in New Road भनेर भन्न सक्नुहुन्छ। मेरो बुवाको अफिस न्यु रोडमा छ है त।
तिम्रो मनपर्ने भोजनालय कहाँ छ? यो भोजनालय भनेको रेस्टुरेन्ट है त। तिम्रो मनपर्ने रेस्टुरेन्ट कहाँ छ? Where is your favorite restaurant? अनि यसको एन्सर चाहिँ हामीले यसरी दिन सक्छौँ, My favorite restaurant is near the school. मेरो मनपर्ने भोजनालय स्कुलको नजिकै छ भनेर भन्न सक्नुहुन्छ। My favorite restaurant is near the भनेर तपाईँले कहाँनिर छ त्यसको लोकेसन भन्नुहोला है त। My favorite restaurant is near the park पनि भन्न सक्नुहुन्छ, नियर the hospital हैन, अथवा तपाईँले अघि भने जस्तै एबाउट यति किलोमिटर फ्रम here भन्न सक्नुहुन्छ है त। My favorite restaurant is near the school. मेरो मनपर्ने भोजनालय स्कुलको नजिकै छ। अर्को छ, तिमी कहाँ काम गर्छौ? तपाईँले चाहिँ कसैलाई तिमी कहाँ काम गर्छौ भनेर सोध्नको लागि where do you work भनेर सोध्न सक्नुहुन्छ। Where do you work? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I work at a, तपाईँले कहाँ काम गर्नुहुन्छ त्यो लेख्नुहोला है त। I work at a hardware store. म हार्डवेयर पसलमा काम गर्छु। Where do you work भनेको तिमी कहाँ काम गर्छौ। I work at a hardware store भनेको म हार्डवेयर पसलमा काम गर्छु है त। यो स्टोर भनेको पसल। म तिमीलाई कहाँ भेट्न सक्छु? म तिमीलाई कहाँ भेट्न सक्छु भनेर सोध्नको लागि where can I find you भनेर सोध्न सक्छौँ। र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, You can find me at my office. You can find me at my office. तपाईँ मलाई मेरो अफिसमा भेट्न सक्नुहुन्छ भनेर भन्नको लागि you can find me at my office भनेर भन्न सक्छौँ है त। तिमी कहाँ यात्रा गर्न मन पराउँछौ? Where do you like to travel? Where do you like to travel? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I like to travel to different places. यदि तपाईँलाई विभिन्न ठाउँहरूमा यात्रा गर्न मनपर्छ भने I like to travel to different places भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँलाई हिमालमा अथवा पहाडमा यात्रा गर्न मनपर्छ भने I like to travel mountains भन्न सक्नुहुन्छ हैन। यदि तपाईँलाई चाहिँ पोखरा यात्रा गर्न मनपर्छ भने I like to travel to Pokhara भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ, तिम्रो मनपर्ने ठाउँ कहाँ हो भनेर तपाईँले कसैलाई सोध्नु पर्यो, कसैको मनपर्ने ठाउँ भने तपाईँले चाहिँ where is your favorite place भनेर भन्न सक्नुहुन्छ। Where is your favorite place? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, My favorite place is Pokhara. यदि तपाईँको मनपर्ने ठाउँ चाहिँ पोखरा हो भने तपाईँले my favorite place is Pokhara भन्न सक्नुहुन्छ। मेरो मनपर्ने ठाउँ पोखरा हो। तिमी आफ्नो बिदाको समय कहाँ बिताउँछौ भनेर सोध्नु पर्यो भने where do you spend your holiday time भनेर भन्न सक्नुहुन्छ। यो होलिडे टाइम भनेको भ्याकेसन पनि भन्छन् है त। Where do you spend your holiday time, तिमी आफ्नो बिदाको समय कहाँ बिताउँछौ भनेर कसैले सोध्यो भने हामीले यसको एन्सर यसरी दिन सक्छौँ, I spend my holiday time travel to different places. म मेरो बिदाको समय विभिन्न ठाउँहरू घुमेर बिताउँछु भनेर भन्न सक्छु है त। I spend my holiday time travel to different places भनेर भन्न सक्छौँ। यदि तपाईँले बिदाको समय चाहिँ आफ्नो परिवारसँग बिताउनुहुन्छ भने तपाईँले चाहिँ I spend my holiday time with my family भनेर भन्न सक्नुहुन्छ है त। तपाईँले आफ्नो बिदाको समय के गरेर बिताउनुहुन्छ त्यो लेख्नुहोला है त। म मेरो बिदाको समय विभिन्न ठाउँहरू घुमेर बिताउँछु भनेर भन्नको लागि I spend my holiday time travel to different places भनेर भन्छु है त। अर्को छ, अर्को पटक हामी कहाँ भेट्ने भनेर तपाईँले क्वेसन कसैलाई सोध्नु पर्यो भने where will we meet next time. Will भनेको हामीले भविष्यको कुरा गर्न युज गर्छौँ हैन। Where will we meet next time भनेको अर्को पटक हामी कहाँ भेट्ने भनेर तपाईँलाई कसैले क्वेसन सोध्यो भने त्यसको एन्सर हामीले यसरी दिन सक्छौँ, we will meet at any nearby park. हामी नजिकैको कुनै पार्कमा भेट्नेछौँ। तपाईँले चाहिँ कसैलाई हामी कुनै नजिकैको पार्कमा भेट्नेछौँ भनेर भन्नको लागि we will meet at any nearby park. Nearby भनेको नजिकैको अनि त्यसपछि एनी भनेको कुनै है त। यो पार्क भनेको चाहिँ बस्ने ठाउँ होइन, त्यहाँनिर फुलहरू गार्डनहरू बनाएको हुन्छ, त्यस्तो ठाउँलाई पार्क भनिन्छ। त्यस्तो ठाउँमा भेट्नेछौँ भनेर भन्नको लागि चाहिँ we will meet at any nearby park भनेर भन्न सक्छौँ है त। अर्को छ सबैभन्दा राम्रो पार्क कहाँ छ भनेर तपाईँले सोध्नु पर्यो भने where is the best park भनेर सोध्न सक्नुहुन्छ। Where is the best park? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the best park is near the bus station. सबैभन्दा राम्रो पार्क बस स्टेसनको नजिकै छ अथवा नजिक छ भनेर भन्नको लागि the best park is near the bus station भनेर भन्न सक्नुहुन्छ है त। यदि हस्पिटलको नजिकै छ अथवा कुनै ठाउँको नजिकै छ भने तपाईँले चाहिँ यहाँनिर त्यो ठाउँ लेख्नुहोला। यदि यति किलोमिटर टाढा छ भनेर लेख्नको लागि अघिको जस्तै यति किलोमिटर फ्रम here भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ बस स्टेसन कहाँ छ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने where is the bus station भनेर भन्न सक्नुहुन्छ। Where is the bus station, bus station कहाँ छ? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, the bus station is about 1 kilometers from here. यदि बस स्टेसन चाहिँ लगभग 1 किलोमिटर टाढा छ भने the bus station is about 1 kilometer from here भनेर भन्न सक्छौँ। बस स्टेसन यहाँबाट लगभग 1 किलोमिटर टाढा छ है त। अर्को छ तिमी कहाँ छौ? तपाईँले चाहिँ कसैलाई तिमी कहाँ छौ भनेर सोध्नको लागि where are you भनेर सोध्न सक्नुहुन्छ। Where are you, where are you भनेको तिमी कहाँ छौ। अघि हामीले वेयर are you from भनेर जानेका थियौँ होइन। वेयर are you from भनेको तपाईँ कहाँबाट हो अथवा तिमी कहाँबाट हो होइन। वेयर are you भनेको चाहिँ तिमी कहाँ छौ, वेयर are you. र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I am at home. म यदि घरमा छु भने I am at home भन्न सक्नुहुन्छ। यदि म अफिसमा छु भने I am at office भन्न सक्छु। यदि म कक्षाभित्र छु भने I am in the classroom भन्न सक्छु है त। अर्को छ तिम्री आमा कहाँ हुनुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो भने वेयर is your mother भनेर सोध्न सक्नुहुन्छ। Where is your mother? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, she is in the kitchen. She is in the kitchen. Kitchen भनेको भान्सा कोठा है त। आमा भान्सामा हुनुहुन्छ। अथवा तपाईँले यसरी पनि दिन सक्नुहुन्छ यसको answer, my mother is in the kitchen. मेरो आमा भान्सामा हुनुहुन्छ भनेर अथवा आमा भान्सामा हुनुहुन्छ, mother is in the kitchen भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिम्रो किताब कहाँ छ भनेर कसैले सोध्नु पर्यो भने वेयर is your book भनेर सोध्न सक्छौँ। Where is your book? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, my book is on the table. My book is on the table. मेरो किताब टेबलमा छ। My book is on the table. मेरो किताब टेबलमा छ। अर्को छ तिमी कहाँ खेल्छौ? तपाईँले कसैलाई तिमी कहाँ खेल्छौ भनेर सोध्नको लागि वेयर do you play भनेर सोध्न सक्नुहुन्छ। Where do you play? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I play in the ground. तपाईँ यदि ग्राउन्डमा अथवा मैदान भन्छ ग्राउन्डलाई चाहिँ, मैदानमा खेल्नुहुन्छ भने I play in the ground भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ पार्कमा खेल्नुहुन्छ भने I play in the park भनेर भन्न सक्नुहुन्छ। अर्को छ शौचालय कहाँ छ भनेर तपाईँले कसैले सोध्नु पर्यो। त्यो शौचालय भनेको चाहिँ टोयलेट है त। वेयर is the toilet भनेर भन्न सक्नुहुन्छ। Where is the toilet? Toilet कहाँ छ? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, it is behind the house अथवा toilet is behind the house. यदि शौचालय घरको पछाडि छ भने चाहिँ तपाईँले it is behind the house भन्न सक्नुहुन्छ। शौचालय घरको पछाडि छ। यदि अगाडि छ भने it is in front of the house भन्न सक्नुहुन्छ है त। It is in front of the house. शौचालय घरको अगाडि छ, पछाडि छ भन्नलाई बिहाइन्ड the house है त। अर्को छ तिमी कहाँ जान चाहन्छौ? कसैले चाहिँ तपाईँले म घुम्न जान चाहन्छु भन्यो हैन, अनि त्यसपछि तपाईँले चाहिँ तिमी कहाँ जान चाहन्छौ भनेर भन्नको लागि where do you want to go भनेर भन्न सक्नुहुन्छ। Where do you want to go? यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I want to go to Pokhara. यदि तपाईँ चाहिँ पोखरा घुम्न जानु चाहनुहुन्छ भने I want to go to Pokhara भनेर भन्न सक्नुहुन्छ। यदि तपाईँ काठमाडौँ घुम्न जान चाहनुहुन्छ भने I want to go to Kathmandu भनेर भन्न सक्नुहुन्छ है त। अर्को छ तिमीले अङ्ग्रेजी कहाँ सिक्छौ? कोही मान्छे चाहिँ अङ्ग्रेजी एकदमै मजाले बोल्छ अनि त्यति बेला चाहिँ तपाईँले चाहिँ तिमीले अङ्ग्रेजी कहाँ सिक्छौ भनेर सोध्नको लागि Where do you learn English भनेर सोध्न सक्नुहुन्छ। Where do you learn English? र यसको एन्सर हामीले यसरी दिन सक्छौँ, I learn English from, तपाईँले कहाँबाट सिक्नुहुन्छ? मैले चाहिँ युट्युबबाट सिक्छु, त्यसैले चाहिँ मैले I learn English from YouTube भनेर भन्न सक्छु। म अङ्ग्रेजी युट्युबबाट सिक्छु। I learn English from YouTube.